फुपू भदैनीको कोसेलीको बजार।
साडी लाएर।
साडी लाएर आए भने, कालो चस्मा लाए भने। आम्मामा, यसले त अन्ना अन्ना भनेर त अन्ना त ढुट्टो पारेर। ए भगवान्, लौ।
जिन्दगी अँध्यारो भयो भने घरहरू उज्यालो बनाउँछ।
अँ, यतिको चाहिँ हुनु पर्यो। हेलो, सेवारो, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भिडियोमा। आज चाहिँ एकदम एक्साइटेड भएर भिडियो बनाउँदैछु। माइत जानु पाउँदा त कति धेरै खुसी लाग्ने होइन। अनि त्यही हो, अब म चाहिँ रेडी हुन लागेको। फुपू पनि आइसक्नुभयो। फुपू भदैनी एकै ठाउँ हो नि त माइत, त्यही भएर आज चाहिँ सँगै जान आँटेको। आजको मौसम चाहिँ यस्तो घाम लागिरहेछ आज पनि, तर हल्का धुम्म धुम्म पनि पर्दैछ छिनछिनमा। यो चाहिँ मैले यो जेड प्लान्टलाई यसमा अघि सारिदिएको। सो अब चाहिँ म रेडी हुन्छु। Get ready with me है, हेर्दै गर्नु होला। Get ready with me, get ready with me. यो कुर्ता चाहिँ अस्ति नै दिप्तीहरूको घर जाँदा किनेको थियो, अनि एकचोटि मात्रै लागेको थियो नि त, लागेको थिएन, अनि आज फेरि निकालेर लगाएको। यसको सल कहाँ गयो? सल यहाँ छ। यस्तो त होला नि होइन? म त खासै त्यो कुर्ता लगाएको छैन नि त, लाउँदिनँ नि त, अनि कुर्ता कसरी लाउने नै थाहा पाउँदिनँ क्या। तर यसरी भन्दा त म त यसरी नै मनपर्छ। यस्तो। Get ready with me. ल, कस्तो देखियो मेरो लुक्स, कस्तो देखियो? गर्मीले म पाक्न आँटेँ यहाँ माथि टिनले। सो साथीहरू, तल मम्मी र फुपू चाहिँ कोसेली रेडी गर्दै हुनुहुन्छ। अब म चाहिँ भुइँमा जान्छु। यहाँ मेरो सामानहरू रेडी हुँदैछ। यो चाहिँ हिजो आन्टीले पठाइदिनु भएको तिजको साडी। अब माइत गएर आएर लाउने हो यो। तर ब्लाउज चाहिँ सिलाएको छैन, अर्कै ब्लाउज छ, हो त्यसमै एट्याच गरेर लाउँछु। सो साथीहरू, अब हामी चाहिँ रेडी सेडी चाहिँ भइसक्यौँ, म चाहिँ भइसकेँ। अब सामानहरू रेडी गर्छौँ अनि अटो बोलाएर फुपू र म चाहिँ जान्छौँ। सो हेर्दै गर्नुहोला। फुपू पनि तयारी भइसक्नु भयो। राम्री न राम्री। ल, यसको निधारको टिका खोइ?
अघि बाउ छोराले पुसी पठायो।
हाँस्यो पो। ल, म पनि रेडी भइसकेँ। अब चाहिँ अटो आउँदैछ, अब हामी जान्छौँ। कति छिटो पुसेर भ्याइसक्यो यसले त।
यहाँ माया गर्नु।
ल, हामी चाहिँ अब लाग्यौँ। हाम्रो अटो चाहिँ आइसक्यो। घाम फेरि यस्तो टिलटिल लागिरहेछ। खै यो?
खै, खै त।
सामी आऊ।
आज त लाग्छ भनेर।
ल।
रेडी भएको छ नि।
बाजे टाटा भन्नु।
बाई बाई नानी।
बाई।
बाई। माया, माया खोइ, माया, माया।
नानी यसो।
माया, माया खोइ।
बाई बाई।
अब सोमबार।
सोमबार मात्रै आउने है।
ल, गएको है।
ल,
ल, गएको है, सुजन सर। माइत। उता माथि पुऱ्याइदिनु न, फाल्गुनन्द चोक। ल, त्यहाँ बहिनी पनि जाने अरे कि, अनि फुपू पनि आज कति वर्षपछि माइत जाँदै हुन्छ। हजुर, के भन्नुभयो? ए, याङनी नानी, छिकिङ्ग।
म आइपुगौँ है। ए,
बाराजुङ्गी आइपुग्यौँ है भने। आकाशमा राम्रो देखिरहेको।
यहाँ हाम्रो सर भर्खर उठ्नु भएको छ।
कसरी छ हौ आज अहिले? अँ। म चाहिँ फुपूलाई पर्खेको, म गर्मीले मर्न आँटे, पसिना यस्तो आयो। हुई हुई आयो, हुई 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 आयो। माथि र यहाँ चाहिँ खै के को र्याली चलिराखेको रहेछ हौ आज। सबै स्कुलको बसहरू पनि हिँडिरहेछ। शान्तिपूर्ण विशेष के को रहेछ? यहाँ चाहिँ आज पुरै र्याली चलिरहेको रहेछ, खोइ के को लागि हो। सबै बोर्डिङको बसहरू मात्रै छ फेरि। के चाहिँ रहेछ त हौ? शान्तिपूर्ण विरोध कार्यक्रम, शिक्षा ऐन निजी के छ हौ? निजी विद्यालय बन्द भनेको छ त। त्यो बच्चा कुटेकोले हो कि क्या हो? एउटा बच्चा कुटेको थियो क्या उर्लाबारीको, खै कुन बोर्डिङको भन्दै थियो हौ। म चाहिँ यहाँ फुपूलाई पर्खेर बसेको, गर्मी भएर मर्न आँटिसकेँ। यो गर्मीले बाहिर जाउँ भनेर यसले यस्तो रहेछ।
कन हेर्ना नाची फच्चा बियागा मेङ्रो ना यमेलो ना हेर्ना पर्जो गत्र 6 महिना गत्र ला।
ज्ञान छेमा भोङ्लो फुपू माथि एक देश म एक देश।
लाजो ना सन्भार त मेन्दा खासको ल रो वछि राख्सी कुन्दे।
के हेक्याङ रुपलो खासको चेप्तु त।
अब
थो एकादेश ने फुपूको इमेन थेमा भोङ्लो सुधार केन्द्र।
आतु हे खुम दे नेन ति रोक थोदि रोक थोदि।
होइन नि, फुपूको देउरानीले बनाउनुहुन्छ नि।
चुवा
साम्या के खायो यो? के खायो यो?
हान्नु होला हान्नु
चोचो?
या अब जजिकी रीति।
ए आजकल त पुरै पेन्टर भएको छ।
पेन्टर।
माया
जिन्दगी अँध्यारो भयो भने घरहरू उज्यालो बनाउनु।
अँ, यतिको चाहिँ हुनु पर्यो।
यहाँ यो नानी यो बखे।
कन्ना
खेने त गुलुङ उयो या त कोने मुया उयो। ओ
लु गयौँ काका काकी,
ल बाई।
टाटा भनिदेऊ, टाटा।
ताइ बान ताइ त।
बाई गरेको गुड।
माया गरिदेऊ न अङ्कल मामालाई। अँ
हो
भर्खर स्कुलदेखि सिकाएको अस्ति। ल।
ल गयौँ है।
ल मियाङ जम हौ।
र हामी चाहिँ घर ए माइत घर आइपुग्यौँ, आफ्नै गाउँ फर्की। यार
यस्तो हालतमा छु।
फुपू पनि हाँस्दैछिन्, माइत घर नजिकै आइपुग्यो।
अब
यहीँनिर ल माइत आइपुग्यो है माइत।
घरमा कोही पनि छैन रहेछ।
सुत्यो क्या मेरो छोरा त? सुत्दैछु।
ओ सबै सबै लड्यो।
लु फुपू निस्किनु।
निकाल्नुहोस् त।
ऊ बताउनु।
ल है।
आम्मामामामा
खुसीका
तरुनी बरुनीहरू।
भाउजू आउनु।
अया रहेछ हौ, अया रहेछ।
अहिले कसको घरमा जान्छ नि?
कसको घरमा जान्छौ नि? आउन नि, हामी घर पो आएको त।
मेदैन नि त। अब आउँदैन अरे।
के छोडिएन त्यहाँ हेर त मजाले।
फेरि
ल मामालाई आयौँ भन न। ल ढोका लगाइदियो। ल आफ्नै गाउँ फर्की आए। भाउजूलाई पो त्यस्तो देखियो त, गीत त्यो गीत गाउँदै खै बाउ। लु लु।
यहाँ फुपू बनाइदिएको कोसेलीको बजार।
कति बजेछ नि? म चाहिँ कति टोकेर आउँदैछु है
अन्डा चाहिँ थोरै भयो जस्तो छ।
अन्डाको बट्टा।
अन्डा अघि त यत्रो ल्याएको थियो। बाटो बाटोमा खाने।
बाँड्दै बाँड्दै सकेन हामी।
मेसुक माक्ला बोक्ने।
मैले लगाएको यो मेसुक सेतो छ, कस्तो मिठो छ हौ। मम्मीले पनि अस्ति दिएको, तर यो फुपूलाई त दिनु हुँदैन है। उयो के पो बिरामीले दिँदैन अरे क्या।
के को बिरामी? घुँडा दुख्नेले नि खानु हुँदैन अरे खासमा भन्नु पर्दाखेरि।
आमाको मुख हेर्नु, बाउको मुख हेर्नु, सबै अरे। ल ठुली ठुली पनि भन्दैन। साडी लाएर।
साडी लाएर आए भने, कालो चस्मा लाए भने।
गाङ भइवा कङ्कुना मेमे भयो धागो सकेर। ल भोलि पर्सि बुनिदिन्छु।
ला।
आमामा यसले त अन्ना अन्ना भनेर त अन्ना त ढुट्टो पारेर। ए भगवान्, ल्याउ अन्ना भनेर हेर सुषमा। ए माइजू पा गर्नु है अन्ना, यहाँ अन्ना झुन्डिरहेको छ आएको अन्ना।